घुमाउनु अझै घुमाउनु न, घुम्छ हो, घुमाउनु अझै, अझै घुमाउनु।
सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले चाहिँ म यो त्रिशुली नदी पारी शिमलताल क्षेत्र, जो बस 18 महिना अगाडि चाहिँ हराएको बस चाहिँ पत्ता लागेको स्थल, अर्थात् यो आम्बोखैरेनी गाउँपालिका वार्ड नम्बर 5 पर्दछ। यो क्षेत्रमा तनहुँपट्टि साइडमा रहेको छु र यहाँ आज दसौँ दिन हो। यो दसौँ दिनमा पनि निरन्तर यो गाडीको अवशेषलाई निकाल्नको लागि निरन्तर प्रयास जारी छ र चाहिँ आज चाहिँ अलिकति फरक किसिमले चाहिँ अब यो कार्य गर्न लागि छ। विगत एक दुई दिन अगाडि चाहिँ यहाँ काठ राखेर चाहिँ जगपुल्लीबाट चाहिँ उचाल्ने काम चाहिँ भएको थियो, त्यो असफल भए पश्चात र उत्तरपट्टि साइडमा चाहिँ त्योभन्दा अगाडि चेन पुल्लीबाट तान्ने काम भएको थियो। त्यो पनि अब त्यो गाडीलाई अलिकति लिफ्टिङ गर्न गाह्रो भएको हुनाले अहिले दिशा परिवर्तन गरेर यो पश्चिमपट्टि साइड सेक्टर अहिले देख्छौँ, यहाँनिर चाहिँ अहिले चेन पुल्ली सेट गरेको छ। अब यो विधिबाट सम्भवतः केही हदसम्म सफल हुन्छ भन्ने अब लाग्छ हेर्दाखेरि। यो यहाँको चाहिँ भूगोल अनि यो गाडीको प्रकृति, जुन चाहिँ माथिपट्टिको बोडी चाहिँ नि गाडीको तलपट्टिको चाहिँ चेसिस माथिपट्टि छ, त्यो तान्न पनि यताबाट सजिलो हुन्छ यो भूभागबाट। आज चाहिँ तपाईँलाई ताजा अपडेट चाहिँ यो स्थलको दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ चेन पुल्ली लगाइएको चाहिँ फलामको लट्ठालाई अब तान्ने प्रयास गरिँदैछ अहिले।
मलाई न्युज पनि होइन, कन्टेन्ट पनि होइन, म यसो रमाइलो यसो हेर्नलाई मात्र हो।
तलैबाट गरौँ कि तलैबाट? तलबाट के हुन्छ भने
आज दसौँ दिनको अवस्था म तपाईँलाई देखाइरहेको छु। त्रिशुलीमा यसरी चाहिँ मिलाउने काम भइरहेको छ र निरन्तर यही किसिमले चाहिँ निकाल्ने काम भइरहेको अवस्था हो। करिब 18 महिनापछि भेटिएको यो बस।
आज दसौँ दिन चाहिँ हामी देख्छौँ यो पुरानो केही दिन अगाडि राखिएको मुढा थियो। अब यो मुढालाई अहिले झिकिएको छ। नयाँ अर्को विधिबाट चाहिँ अब यसलाई बसलाई निकाल्ने प्रयासमा लागिरहनु भएको छ। यहाँको प्रविधि विज्ञ टिम भनौँ, अब प्रहरी बल पनि हुनुहुन्छ, सशस्त्र प्रहरी बल। त्यसपछि आएर अब टायर कान्छा विशेष चेन पुल्लीका विज्ञ हुनुहुन्छ, विगत 40 वर्षदेखिको अनुभव। अब आज चाहिँ अब यो चेन पुल्लीलाई चाहिँ अब यो हामी देख्छौँ यतापट्टिको साइड अर्को दिशातर्फ, भनौँ यो पश्चिमी उत्तरतर्फ अहिले डिरेक्सन चेन्ज गरिएको छ। यो अब यसलाई चेन पुल्लीलाई अब माथिको ठुला रुखहरूमा चाहिँ अब जोडिएको छ। त्यसपछि अब यो पश्चिमपट्टि साइडबाट चाहिँ अब सम्भवतः अब तान्ने प्रयास नयाँ अर्को विधिबाट चाहिँ आज दसौँ दिनमा परिवर्तन गरिँदैछ। अब दसौँ दिनसम्म पनि धेरै लामो प्रयास चाहिँ गर्नुभयो निरन्तर। अब चेन पुल्लीबाट नभएर चाहिँ यो काठलाई जग लगाएर चाहिँ माथि लिफ्ट गर्ने त्यो विधि अवलम्बन गर्दा पनि अब सफल हुन सकेन। अब किनभने बस धेरै नै गढेको छ, बसभित्र पनि बालुवा छ, पानी छ, त्यो कारणले गर्दा वेटी त्यो निकाल्नलाई धेरै कठिनाइ यो भूगोल अनुसार। त्यसो भएको हुनाले अब यो 2-3 दिनसम्मको प्रयास असफल भएपछि आज यो दसौँ दिनमा चाहिँ अब अर्को प्रयास अर्को विधिबाट प्रयास गरिएको छ। अहिले चेन पुल्ली लगाउँदैछन्।
त्यहाँ त यही घुमायो होला नि, सानो लगाएको होइन होला नि, त्यही लग्छु त्यसलाई लगेर घुमायो हो नि, होइन र बेला?
अब अहिले चाहिँ अर्को प्रविधिबाट चाहिँ अब काम गर्न लागि छ। अहिले चेन पुल्लीलाई टाइट गर्दैछ।
टाइट भयो
अब हेरौँ, अब यो टायर कान्छा पनि अब यो सफल नहुँदाखेरि उहाँ पनि चिन्तित हुनुहुन्छ। आज चाहिँ धेरैजनासँग बोल्न पनि चाहनु भएको छैन। धेरैजनाले उहाँसँग चाहिँ अब प्रतिक्रिया लिन खोज्नु भएको थियो, उहाँ चाहिँ अहिले नलिउँ भन्नुभएको छ। किनभने असफल भएको कारणले गर्दाखेरि यो अब फेरि अर्को विधिबाट चाहिँ ट्राई गरिराखिएको छ। अब कतिसम्म सफल हुन्छ त्यो हेर्न बाँकी छ। अहिले अर्को चेन पुल्ली पनि अब जडान गर्दै हुनुहुन्छ। त्यहाँ दुईवटा चेन पुल्ली चाहिँ जडान भइसकेको छ भने अर्को चेन पुल्लीलाई अहिले चाहिँ बसको बोडीमा बाँध्दै हुनुहुन्छ। अब यो अहिले दिशा परिवर्तन भएको छ अर्को डिरेक्सनपट्टिबाट।
चेन पुल्लीलाई तानेर चाहिँ प्रयास गर्दै हुनुहुन्छ नयाँ विधिबाट। फर्किन लाउनुभयो, नजिकै यहीँकै हुनुहुन्छ होइन? आज चाहिँ स्थानीय पनि कम हुनुहुन्छ, यहाँ धेरै दिन भयो। यस्तो छ यहाँनिर। यो बसको बोडी डुबेको छ, यो पानी जलमग्नै छ।
ताना ताना यो घुमाउनु पर्छ, एउटा लामो एउटा छोटो छ कि। ल तानम कतिमा बराबर हुन्छ हेरौँ है।
सो आजबाट यो जुन अर्को डिरेक्सन चेन्ज गरिरहेको छ चेन पुल्लीको, सम्भवतः यो गाडी लिफ्टिङ हुन्छ जस्तो लाग्छ है मलाई। अब यहाँ किनभने भूगोलको आकार हेर्दाखेरि गाडीको किनभने तल्लोपट्टिको भाग माथिपट्टि फर्किएको अवस्था हो, अब यहाँ एकपट्टि साइडमा लडेको अवस्था हो, त्यसले गर्दाखेरि गाडीको चाहिँ तल्लोपट्टिको भाग तानिन सक्छ यतापट्टिकोबाट बल लगाउँदाखेरि, किनभने यो जमिनको लेभल पनि त्यस्तै छ। अब पहिला माथि उत्तरपट्टि साइडबाट, अब अहिले माथि ढिस्को देखाइरहेको छु, त्योपट्टिबाट तानिएको थियो, त्यसले गर्दाखेरि बसको अधिकांश भाग चाहिँ तल दबेको अवस्था थियो। टाउको मात्रै अगाडिपट्टिको बडीबाट तान्दाखेरि धेरै अब कठिनाइ अर्थात् चाहिँ बल धेरै लाग्ने समस्या त्यसो भयो, त्यस्तो समस्या थियो। त्यसले गर्दाखेरि अब यो एज अ होल अब एरिया लिन्छ यसले। अब यो 4-5वटा चाहिँ चेन पुल्ली युज गरेर तान्दाखेरि यसरी सम्भवतः यताबाट सफल हुन पनि सक्छ। यो आजको दिनमा यो प्रयास गर्दै हुनुहुन्छ। चेन पुल्ली फिटिङ गर्न समय लाग्ने भयो, आजको दिन यसैमा फिटमै जान्छ जस्तो लाग्छ, किनभने पहिला जोडिएका चाहिँ चेन पुल्ली ल्याउँदै हुनुहुन्छ। अब 3वटा चेन पुल्ली जोडिएको छ, यो एकैचोटि तान्ने अब होला, त्यसको लागि जोड्नको लागि माथि रुखमा जाँदै हुनुहुन्छ। अब यहाँ हामी देखिरहेको छौँ शिमलताल दुर्घटना भएको स्थल माथि हो त्यो डाँडा, झोलेङ्गे पुलभन्दा माथि। लगभग यहाँबाट चाहिँ 200-300 मिटर लम्ब दूरी छ यो त्रिशुलीबाट यहाँसम्मको दूरी। यो भेलले, त्यो बेलाको भेलले यसरी बगाएर यहाँ ल्याएर पुरेको अवस्था हो। अब यहाँ धेरै नै गहिरो रूपबाट गढेको रहेछ यहाँनिर। माथि देख्छौँ यति विशाल पहाडै बनाएको छ यो। त्यति बेलाको खोलाको चाहिँ बहावले चाहिँ यो बालुवा धेरै नै छ। सम्भवतः यो चाहिँ त गणपति डिलक्स भयो, जुन काठमाडौँबाट गौरतर्फ जाँदै गरेको। अर्को एन्जल भन्ने पनि बस, दुईवटा बस हो बगाएको, जुन चाहिँ वीरगन्जबाट काठमाडौँ जाँदै गरेको भन्ने छ। उक्त बस पनि यही एरियामा चाहिँ कतै हराएको हुनसक्छ अथवा चाहिँ बालुवाले पुरेको हुनसक्छ। यस्तो छ यहाँनिर। यो माछा मार्ने क्रममा पत्ता लागेको हो यो।
हामीले बल लाएर जुन बल तल पर्छ नि त्यो र यसमा धेरै फरक हो नि होइन? र अब फरक चाहिँ अब यहाँ तरिका
अब यो विधिबाट हामी सफल भइन्छ जस्तो कस्तो लाग्छ?
गरेछौँ कि ऊ साथीहरू आउनु भएको
हजुर हजुर।
थपिनु भएको छ है।
छ, उहाँ पनि चेन पुल्लीहरू नै हो,
ए
ए
किनभने यो
सहयोग गर्नु।
अनि सर यो हेर्नुहोस् त अहिले निरन्तर यति थुप्रै दिन भइसक्यो कि होइन, अब के आइडिया लाग्दैछ यो?
अब हाम्रो पनि यही नै हो आइडिया त, सबै यही नै गर्ने हो नि भन्ने हो होइन। अब यताबाट प्रयास भइरहेको थियो, अब यताबाट प्रयास गर्दैछौँ होइन। अब विकल्प अब गर्दैछौँ हामी।
हो, त्यो अगाडिको भाग निकाल्न खोजेको थियो, अब पछाडिको भागबाट चाहिँ उल्टाउन खोज्यो।
यो अगाडिको भाग पानी देखेर चाहिँ धस्सिने हो, तल धस्सिन्छ। यो भाग चाहिँ यो भाग तान्नु पर्ने हो। यो भागमा पानी छिर्केपछि यो भाग अटोमेटिक आउने हो।
हो, तर अहिले यहाँ चाहिँ के छ भने बालुवाले यसरी समातेको छ नि होइन, बालुवा नफालेसम्म सम्भव छ त्यसरी तानेरै?
समातेर। अब यो के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको हल्का गाडी हच्किने बित्तिकै बालुवा त्यो मुनि जान्छ होइन, त्यो मुनि जाने हो। त्यो कारणले गर्दाखेरि हजुरको अनि यता वरिपरिको भागको बालुवा चाहिँ अलिअलि फाल्ने रहेछ। आज चाहिँ यो जेनेरेटर पनि
भनेपछि तपाईँ टायर के अरे टायर कान्छा दाई अब थपियो होइन, अझै अब आइडिया पनि थपिँदैछ।
हजुर हो, हामी सबै थप्यो
यो चाहिँ तपाईँहरूले यो निकाल्दै गरेको यो पहिलो हो कि अनुभव हो कि योभन्दा पनि अगाडि यस्तो पहिला पनि है?
आइडियाहरू होइन, हामीले पहिला पनि गरेको हजुर।
त्यो भने पानी मुनिको पनि तपाईँहरूले निकाल्नु भएको थियो?
होइन, यो त फर्स्ट टाइम भयो हाम्रो चाहिँ।
अरू लडेको अब भनौँ न भिरबाट गएकोहरू चाहिँ
त्यो चाहिँ सजिलो, सबैले लडेको चाहिँ भिरबाट लडेको त्यो पानीमा नभएको चाहिँ गरेर आएको, तर
हजुर
यता
पानी हजुर
त्यो सिमेन्ट भएर जमेकोमा चाहिँ यस्तो पानीमा चाहिँ
अलि अनुहार आएन कि।
नगरेर आएको।
त्यो अझै लाग्छ।
अनि यो चाहिँ के छ भन्दा नि, यसमा चाहिँ अझै आइडिया पुगेन कि होइन, निकाल्ने तरिकाहरू पुगेन कि भन्दै आउँदाखेरि आज चाहिँ लगभग लगभग 2 हप्तै बित्न थाल्यो कि।
हजुर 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 हजुर।
अब तपाईँलाई के लाग्छ, यो चाँडोभन्दा चाँडो निकाल्न सकिएला तपाईँको?
अब यस्तो यो यस्तो हो, अब यसमा चाहिँ अब यताबाट विकल्प गरेको छौँ हामीले चाहिँ अहिले चाहिँ होइन।
हजुर
अब यताबाट विकल्प गरिसकेपछि यो यता लस्किन पऱ्यो क्या, लस्किसकेपछि त मुनि यो उसको ग्याप भएको ठाउँमा चाहिँ बालुवै छिर्छ होइन र।
हजुर,
बालुवा छिरिसकेपछि त्यो ठाउँमा चाहिँ तपाईँको बालुवा निकालेर हामीले यतापट्टिबाट उतापट्टिबाट मुढा राखेर होइन, बालुवा नै मात्र मात्र धस्किने भयो, धसेर झन् मुनि मुनि नै जाने हुन्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ मुढाहरू हालेर हुन्छ कि के गरेर हुन्छ माथि निकालेर।
भनेपछि बुटोलको
एकदम अत्याधिक कमेन्ट आइरहेछ होइन। यो चाहिँ अलिकति खनेको भए होइन, यो पुरेकै बालुवा अझै सहज हुन्थ्यो कि भन्ने कुरा हो।
हजुर यस्तो हो, यो खनेर पनि तपाईँको के हुन्छ भने यहाँ त पानी रसेर उठ्यो अब वरिपरि पुरै पानी नै पानी मात्रै भइरहन्छ होइन। त्यो कारणले गर्दाखेरि बालुवा निकाल्नलाई नै अलिक असहजै छ।
तपाईँको विचारमा कति दिनमा अब यो चाहिँ निस्किन सक्छ? थपिनु भएको छ।
यो त्यस्तो हो, यो चाहिँ लाग्न सक्छ, अब टाइम लाग्न सक्छ, अब सबै अब मान्छेले नै गर्ने हो।
अहिले चाहिँ माथिपट्टि यो चेनलाई चाहिँ बाँध्ने काम भइरहेछ है। एउटा चाहिँ फिता यहाँ देख्छौँ, यहाँ यो ठुलो ढुङ्गामा चाहिँ बाँधिएको छ। यो किसिमले पनि यहाँ फिक्सिङ गरिएको छ। यो 4-5वटा चेन पुल्ली जोड्ने काम चाहिँ भइरहेछ। अहिले 3टा चाहिँ जोडिसक्यो। त्यहाँ माथि हामी देख्छौँ पहाड, यहाँ माथिपट्टि एउटा ठुलो रुखलाई छानेर त्यहाँ चेन पुल्लीलाई बाँध्ने काम अहिले भइरहेछ। यस्तो चट्टान छ यहाँनिर। यसरी माथिपट्टि यहाँ चेन पुल्ली बाँधिएको छ यस्तो माथि ल्याएर।
अड्केको थियो नि त त्यो छिराइदिनु लागेको। अनि
यहाँ चाहिँ चेन पुल्ली लगाइएको चाहिँ फलामको लट्ठालाई अब तान्ने प्रयास गरिँदैछ अहिले।
मलाई न्युज पनि होइन, कन्टेन्ट पनि होइन, म यसो रमाइलो यसो हेर्नलाई मात्र हो।
यो भएन, यो हुँदैन, यता बेल्ट
तलैबाट गरौँ कि तलैबाट?
तल राखेर यो बेल्ट लगाउनु
तलबाट के हुन्छ भनेको यो सजिलो हुन्छ र अब यहाँ तानिँदै आउँछ कि मेसिन। ल मेसिन तान्नु, अब छोडिदिनु यो।
यसो गरौँ फेरि मेसिन धेरै माथि उठ्छ नि फेरि।
होइन अब मेसिन तान्दै लानु, उतापट्टि साइडमा बस। हो त्यहाँ पाइप पनि छोड्नुहुन्न है।
पाइप त चढायो फेरि मलाई लाग्छ।
पाइप त भ्याङ्गै हो फेरि, च्यापु स्यापु केही रहन्न।
चला चला पुरा
त्यहाँ लक गरेर चाहिँ दिन ए हो त्यही त।
टाइट गरिदिनु।
दगुर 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 ढिलो भयो। अब यो जोडेर आराम गर्ने हो। त्यहाँ अड्केको अड्के गर्छ।
बाबु त टुप्पा मात्रै समातेर यता भागी गर्छ कि टुप्पा समातेमा हो, अझै यता ल हो।
दुइटै चलायौँ।
अब अघि यो बाबुले लोको टुचनले पुग्छ अब।
यहाँ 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 भेना यहाँ अड्कियो कि।
तान तान घुमाऊ, टाउको घुमाउने।
हो ल घुमाउनु, अझै घुमाउनु न, घुम्छ हो, घुमाउनु अझै। अड्कियो अड्कियो।
घुमेन। भगवान्।
सबको प्यारो सोम।
जान्छु।
यसको भेना यार, यसको खोइ त
दुइटै दिएको मैले।
अहिले चाहियो भने मैले कहाँबाट ल्याएर दिनु?
दाइ यो छुटाइदिनु।
ल सानो चारवटा लिभरै देखेको छैन मैले।
एउटा अर्को दाना आउँछ, एउटा गुड्का ल्याउनु नि भाइ। तन्केपछि यो अटोमेटिक माथि उठ्छ कि भाइ।
यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने like, comment, subscribe and share गर्नु नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै ताजा भिडियो सामग्री अपडेट अर्को एपिसोडमा पनि राख्नेछु। मेरो च्यानलमा जोडिँदै गर्नुहोला र हेर्दै गर्नुहोला। अर्को एपिसोडबाट भेट्नेछु, तबसम्मलाई बिदा चाहन्छु।